साथीहरू, आज पोखरामा बेलुन पड्किँदा पोखराका मेयर र अर्थमन्त्री घाइते भएको समाचार आयो। यो दुखद समाचार भनौँ कि सुखद भनौँ? सुखद भनौँ भने त्यो बेलुन किन्ने पैसाले गरिबलाई चामल, दाल किनेर दिएको थियो भने, तेल किनेर दिएको थियो भने त्यसले खुसी हुन्थ्यो र त्यो मान्छेको आत्माले पनि धन्यवाद दिन्थ्यो। दुखद भनौँ भने मान्छे घाइते भएको छ, अझै पनि घाइते होस् भनेर शुभकामना दियो भने पक्रेर लैजाला भन्ने डर पनि छ साथीहरू। तर मेयर जस्तो मान्छे, मन्त्री जस्तो मान्छेले बेलुन लिएर बेलुन पड्काएर कार्यक्रमहरू उद्घाटन गर्दै हिँड्ने हो भने हालत यस्तै हुन्छ। यही हालत बेहोर्नु पर्ने हुन्छ, किनकि गरिबहरूलाई मारेर अनावश्यक रूपमा बेलुन किन्ने, दियो किन्ने, खादा किन्ने, माला किन्ने पैसा राज्यको ढुकुटीबाट खर्च गर्ने होइन र साथीहरू, तपाईँको मनमा यसबारे के प्रश्न उब्जेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै मेयर र अर्थमन्त्री दुवै घाइते भएको, सामान्य घाइते भएको भन्ने सुनेको छु, तैपनि स्वास्थ्य लाभको कामना। अब यसै गरी कार्यक्रमहरूमा उद्घाटन गर्दै जाने, बेलुन पड्काउँदै जाने, दियो बाल्दै जाने काम चाहिँ नगर्नुहोला, किनकि काम गरेर देखाउनुहोस्, बेलुन पड्काउँदै नहिँड्नुहोस् है त।